एउटै मान्छे पदमा बसिराख्यो भने त वर्ल्ड कहाँ पुगिसकेका हुन्छ, अनि नेपाल जहिले पछाडिको पछाडि पछाडिको पछाडि पर्नु हुँदैन।
मेरो क्वेसन त एउटै मान्छे पदमा होइन, सङ्गठनको लङ्गेभिटीको कुरा गरेको। तपाईँले जुन यसलाई चाहिँ तपाईँ जस्तै कोही मान्छेले "I do have a mission and I need a platform to stand and deliver" भनेर सर्ट टर्म सोचेर आयो भने त सङ्गठन त लामो जानु पऱ्यो नि त। तपाईँले भनेको जस्तो जेनेरेसन ओभर जेनेरेसन यसले यो मिसन, यो एजेन्डालाई त इस्टाब्लिस गर्न लागिरहनु पर्ला नि, होइन? मान्छेको इन्डिभिजुअल कुरा अर्कै भयो।
अफकोर्स, तर यो सङ्गठनलाई कसरी हेर्ने भनेर सोच्न महत्त्वपूर्ण हुन्छ जस्तो कि हाम्रो अहिलेको भ्याल्यु सिस्टम र 20 वर्ष अगाडिको भ्याल्यु सिस्टम नितान्त फरक छ। सो राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो चलायमान सोसाइटीलाई को लागि रेलिभेन्ट भइराख्ने प्लेटफर्म हुनुपर्छ। यदि त्यो प्लेटफर्म रेलिभेन्ट भइरहेको छ भने त्यो अटोमेटिकली लामो जान्छ।
मैले यो क्वेसन किन गरेको भने नेपाली पोलिटिक्समा अलि पहिलासम्म अथवा अहिले पनि अपर्च्युनिटीको लागि पोलिटिकल पार्टीहरू चेन्ज गर्ने भइरहन्छ नि। एउटा पोजिसनमा गएर सुमना श्रेष्ठलाई यो लाग्न सक्छ कि this platform is no more working, so I will go and test other platform भन्ने, त्यस्तो पनि हुन्छ?
त्यो यसलाई मैले दुईवटा पाटोले हेर्छु।
अथवा होइन, यो मेरो सङ्गठन हो, पार्टी हो, I should take it to next level, I will work for it, I will make it happen भन्ने, यो दुईवटा स्कुल अफ थटमा तपाईँ कहाँ हुनुहुन्छ?
हेर्नुहोस्, त्यो दुईवटा स्कुल अफ थटमा म भ्याल्यु सिस्टम जुन बेलासम्म it aligns, त्यो तपाईँको
With your action भनौँ न।
कम्पनी होस्, जे होस्, जहाँ होस्, it remains relevant. यो तपाईँले भने जस्तो यो मेरो सङ्गठन हो, यसमै यही नै हो भनेर यही सर्वेसर्वा भयो भने यो ठ्याक्क एक्जिस्टिङ पोलिटिकल पार्टी जस्तै भइजान्छ, जसले जनताको लागि चाहिँ केही दिँदैन। त्यो पार्टी चाहिँ रहिरहन्छ तर जनताको लागि रेलिभेन्ट हुँदैन। त्यस्तो पोलिटिकल पार्टी भनेको त देशको लागि हो, जनताको लागि हो। आफ्नो मेन औचित्य पुरा गर्न नसक्ने should not exist.